बालेन शाहकोले नगरपालिकामा पाउने भोटभन्दा 3 गुणा 4 गुणा भोट पाएर मान्छे माननीय भए हुन्छ हैन। त्यस्तोलाई के चुनाव चुनेको भन्ने।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु मनोराज धानुक। आज म कुराकानी गर्दैछु नेपाल कम्युनिस्ट पार्टी बहुमतका केन्द्रीय महासचिव धर्मेन्द्र बास्तोलासँग म संवाद गर्दैछु। हालसालै नेकपा बहुमतका कार्यकर्ताहरूले वीरगञ्जका उच्च अदालतका न्यायाधीश खुशीराम थारूमाथिको कालो मोसो प्रकरण होस् या देशभरिका विभिन्न ठाउँमा जनकारवाही स्वरूप राज्यको कानुनभन्दा माथि उठेर आफ्ना कार्यकर्ता मार्फत यस किसिमका चाहिँ क्रियाकलापहरू जहाँ कालो मोसो दल्ने, जुत्ताको माला लाउने, बहिष्कार गर्ने, कार्यालयमा तालाबन्दी गर्ने, यी यावत किसिमका चाहिँ विरोध हुन सक्छ। तथापि नेपाल कम्युनिस्ट पार्टी बहुमतले यसलाई जनकारवाहीको नाम दिएको छ। जनकारवाही आफैमा लोकप्रिय शब्द सुनिएला, तर राज्यका विधि कानुन र नेपालका अड्डा अदालतभन्दा माथि उठेर कानुनलाई आफ्नो हातमा लिने काम कति जायज हो? यस्तो परिस्थितिमा के राज्यमा दुईवटा शासन चलाउन खोजेको हो? विगतमा माओवादीले जनयुद्ध गरिरहँदा राज्यको एउटा कानुन र उसले आफ्नै एउटा विधि कानुन स्थापित गरेर जनकारवाही गर्ने, जनअदालत खडा गर्ने या भनौँ विभिन्न नाममा चाहिँ कहिले सुराकी गर्नेहरूलाई मारियो, कहिले कसलाई मारियो, कहिले पत्रकारलाई, कहिले कतिलाई दुःख दियो, के के गरियो गरियो, यो घटनाक्रमहरू मैले बताइरहनु पर्दैन। अहिले कैयौँका नाममा मुद्दा छन्, यसको विषय त अझ थप टिआरसीको विषय त विचाराधीन नै छ, यो मुद्दा अझै टुङ्गिएको छैन। त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगिसकेपछि पनि माओवादीका केही घटकहरू जो असन्तुष्ट छन् यो व्यवस्थासँग, यो संविधानसँग, उहाँहरू आफ्नै तौर तरिकाबाट अगाडि बढिरहँदा राज्यलाई चुनौती दिने, राज्यका प्रहरी प्रशासन अड्डा अदालतलाई चाहिँ च्यालेन्ज गरेको देखिन्छ। र यसका जसरी अहिले उहाँहरूका कार्यकर्ता पक्राउ परेका छन्, कैयौँका नाममा मुद्दा छ, त उहाँका कार्यकर्ताहरू माइतीघर मण्डलामा निस्किने दिनौँ जसो प्रहरीसँगको झडप दिनौँ जसो उहाँहरूका कार्यकर्ताहरू पक्राउ परिरहेको अवस्था छ। यस्तो परिस्थिति किन बन्यो र सिङ्गो देशको राजनीतिको बारेमा आज संवाद गर्नेछौँ। सत्ताधारी दलहरू होस् या विपक्षी दलहरूको आज क्रियाकलापले जनतामा निराशा देखिन्छ। यो निराशा सिङ्गो सिस्टमसँग हो या दलहरू र नेताहरूका क्रियाकलापसँग हो कि यसको विकल्प अहिले दुई थरी अग्रगमन या पश्चगमनका बहसहरू चलिरहेको छन्। एक थरीले होइन अब समाजवादतर्फ जानुपर्छ, अझ भन्यो भने जनगणतन्त्र होस् कि वैज्ञानिक समाजवादतर्फको कुरा केही अग्रगामी कम्युनिस्टहरूले यो कुरा गरेको सुनिन्छ। त खास गरी नेपालमा चाहिँ एक थरी यो व्यवस्थाले काम गरेन, हामी फर्किनुपर्छ र पुरानै अवस्था अर्थात् राजासहितको चाहिँ प्रजातन्त्र एउटा परिस्थितिमा हामी पुग्नुपर्छ भन्ने बहस चलिरहँदा नेपाल कम्युनिस्ट पार्टी बहुमतले कसरी हेरेको छ वर्तमान राजनीतिलाई, आज यिनै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोला कञ्चनजीसँग म संवाद गर्दैछु। सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
अब तपाईँहरूकै पार्टीको बारेमा जाउँ, त्यसपछि अन्य सिलसिलेवार रूपमा आउला। अहिले पार्टीको घोषित कार्यक्रम हो या यो कुन अर्थमा तपाईँहरूले जनकारवाही भनिरहनु भएको छ? हालसालै तपाईँले हेर्नुभयो आफ्ताब आलमको रिहाई या उहाँको चाहिँ मुद्दामा फैसला गरेकै कारणले या न्यायाधीशको आफ्नो कानुनी रूपमा उसले पाएको अधिकार होस् या उहाँ चाहिँ एउटा जुडिसरीको रूपमा हेऱ्यो भने न्यायालयको एउटा हस्तीको नाताले गरेको डिसिजनलाई पनि तपाईँहरूले काउन्टर गर्दै कालो मोसो दल्नुभयो खुशीराम थारूलाई। यी विविध देशभरिका कैयौँ जनप्रतिनिधिमाथि, कार्यालयका कर्मचारीमाथि, हाकिममाथि, डिनमाथि या विभिन्न विश्वविद्यालयमा पनि देखिन्छ। यो पार्टीले घोषित गरेर नै गरिरहेको हो कि यो के तपाईँहरूलाई चित्त नबुझेर यो गरिरहनु भएको हो? के हो यो खास यो कालो मोसो प्रकरण तपाईँहरूको?
अब यो यसलाई नि तपाईँले जे भन्नुभएको छ त्यहीमा मात्रै हेरेर हुँदैन, यसलाई एउटा सिङ्गो राज्यको प्रणालीमा हेर्नुपर्छ। जस्तो 46 सालमा नेपालमा एउटा आन्दोलन, 46भन्दा अझ अगाडि 36 सालको कुरा गरौँ। 36 सालमा त्यति बेला नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी जो प्रतिबन्धित थिए पञ्चायती व्यवस्थामा, उनीहरूले आन्दोलन गरेर सुधारिएको पञ्चायत स्थापित भयो।
तपाईँलाई सायद सम्भवतः थाहा छ कि सम्पूर्ण नेपाली जनताको इतिहास थाहा छ कि त्यो बेलामा चाहिँ जनमत सङ्ग्रहद्वारा सुधारिएको पञ्चायत भनेर लागू गरियो। त्यो सुधारिएको पञ्चायतले जनताको जीवनमा सुधार गर्न सकेन। नसकेपछि 46 सालमा आन्दोलन भयो, जनआन्दोलन भयो। 46 सालमा जनआन्दोलन गर्दाखेरि पनि त्यति बेलाको काङ्ग्रेस पार्टी र त्यति बेलाका कम्युनिस्ट पार्टीहरू मिलेर चाहिँ आन्दोलन गर्ने कुरा भयो। यद्यपि त्यो बेलामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसाल, प्रचण्डजीको नेतृत्वमा भएको कम्युनिस्ट पार्टी मसाल चाहिँ त्यो सहमतिसँग चैत्र 24 गतेको, चैत्र 26 गते 46 साल चैत्र 26 गतेको सहमतिसँग सहमत थिएन, किनभने त्यति बेला जनतामाथि धोका भयो भनेर हामीले त्यसको विरोध गऱ्यौँ होइन। त्यसपछि सहमति भएर 47 सालमा संविधान बन्यो। संविधान बनिसकेपछि त्यसले के काम गर्यो देशभित्र भन्दाखेरि नेपालका उद्योग धन्दाहरू पुरै बन्द गर्ने काम गर्यो, भएका उद्योगहरू चाहिँ बेच्ने काम गर्यो, सानातिना उद्योगहरू जो चलेका थिए ती उद्योगहरूलाई बेच्ने काम गर्यो, यहाँका नेपालका जमिनहरू सार्वजनिक जमिनहरू बिक्री गर्ने काम गर्यो, उद्योगहरू स्कुलहरू प्राइभेटाइज गर्ने कुरा अर्थात् निजीकरण गर्ने कुरा तीव्र तरिकाले बढायो। स्वास्थ्यमाथि जनताको अधिकार जो स्वास्थ्यको अधिकार थियो नि त्यो अधिकारलाई तीव्र रूपमा खोज्दै त्यसलाई व्यापारीकरण गर्ने र लुटपाटमा चाहिँ लैजाने काम गर्यो। त्यसपछि त्यो यी यावत कुराहरू भइसकेपछि तपाईँको 52 सालमा होइन, 52 सालमा फेरि जनयुद्ध सुरु भयो। किनभने जनताका समस्या त यथावत भए, तर त्यसमा के भयो भने केही परिवर्तन त भयो। हेर्नुहोस् है, 46 सालमा के भयो भन्दाखेरि सडकमा भएको एउटा तब्का चाहिँ सत्तामा गयो क्या, नेपाली काङ्ग्रेस पनि सत्तामा गयो होइन। त्यति बेलाको माले, त्यो माले पहिले माले र मार्क्सवादी छुट्टा छुट्टै पार्टी थिए, माले र मार्क्सवादी दुइटै पार्टी चाहिँ के छ भने सत्तामा गए, संयुक्त सरकार बन्यो। पछि गएर दुई पार्टीहरू मिलेर एमाले बनाए, ती चाहिँ सत्तामा भए र तिनले के काम गरे भने अघि जो व्याख्या गरे ती कामहरू चाहिँ उनीहरूले देशलाई टाट पार्ने, देशलाई ऋणमा डुबाउने, भएका उद्योग धन्दाहरू चाहिँ बिक्री गर्ने, स्वास्थ्य र शिक्षामाथि व्यापार गर्ने, निजीकरण गर्ने, राष्ट्रिय सम्पत्तिहरू चाहिँ लुटपाट गर्ने, प्राकृतिक स्रोतहरू विदेशीहरूको हातमा हाल्ने। हेर्नुहोस् है, त्यो वीरेन्द्रले सुरु गरेकोलाई तीव्रता दिने काम चाहिँ के थियो भने यिनीहरूले गरे। हेर्नुहोस् है, पहिले चाहिँ पञ्चायतमा वीरेन्द्रले सुरु गरेको थियो, त्यो कामलाई तीव्रता दिने काम यिनीहरूले गरे। त्यसपछि यो जनता त बाहिर के थियो भन्दा एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी थियो है, क्रान्तिकारी communist party, Nepal communist party मसाल, त्यति बेलाको चौथो महाधिवेशन, नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन, त्यसपछि सर्वहारावादी श्रमिक सङ्गठन, अनि रूपलाल के अरे यो रूपचन्द्र विष्टले नेतृत्व गर्नुभएको थाहा आन्दोलन भन्ने थियो। हेर्नुहोस् है, त्यो थाहा आन्दोलन लगायतका क्रान्तिकारीहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र बन्यो। हेर्नुहोस् है, एकता केन्द्र बनिसकेपछि त्यो एकता केन्द्रले फेरि चाहिँ के छ भने आन्दोलन सुरु गरेर 52 सालबाट जनयुद्ध सुरु भयो। त्यो जनयुद्ध सुरु गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी बनेको थियो। 50 सालमा हामीले 51मा चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन गरियो। त्यो राष्ट्रिय सम्मेलनले, पहिलो राष्ट्रिय सम्मेलन है, त्यो पहिलो राष्ट्रिय सम्मेलनले माओवादी पार्टीको नाम माओवादी राखेर त्यसले चाहिँ जनयुद्ध सुरु गर्यो 52देखि। 52देखि सुरु गरिसकेपछि त्यो बेलाका हाम्रा प्रतिबद्धता भन्नुहोस् न, नेपाली जनताका प्रतिबद्धतालाई अर्थात् नेपाली जनताका अपेक्षालाई पार्टीले प्रतिबद्धताको रूपमा लिएको थियो र नेपालमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन गर्ने, देशलाई आर्थिक समृद्धिको बाटोमा लैजाने भनेर प्रतिबद्धताका साथ लडाइँ चाहिँ चल्यो होइन। त्यो लडाइँ वास्तवमा यो अन्तको लडाइँभन्दा फरक छ क्या नेपालमा। नेपालमा किनभने सचेतपूर्ण तरिकाले राजनीतिक परिवर्तन गर्नको लागि देशमा डेमोक्रेसी होइन, लोकतन्त्र भन्छ नि अहिले, लोकतन्त्र जनतन्त्र भन्छौँ हामीले, जनताको जनतन्त्र स्थापित गर्नको निम्ति भनेर लडाइँ चल्यो। चलेपछि 10 वर्षको युद्ध पछाडि के भयो त भन्दाखेरि अल्टिमेटली संसदवादी पार्टीहरू पनि र माओवादी पनि दुइटै एउटा सहमति के गरियो त देशमा एउटा अग्रगामी राजनीतिक व्यवस्था स्थापित गर्नुपर्छ देशमा। अब त्यो कसरी हुन्छ त औद्योगिक के अरे अग्रगामी भन्ने प्रश्न आउँछ नि त। अब त्यसमा छोटोमा कुरा गर्दाखेरि है, अग्रगामी व्यवस्था भनेको त देशमा राष्ट्रियकरण हुनु पऱ्यो, के अरे राष्ट्रिय उद्योगहरू चाहिँ स्थापित हुनु पऱ्यो, कृषिमा चाहिँ के छ भने राष्ट्रिय के अरे कृषिमा चाहिँ औद्योगिकरण हुनु पऱ्यो, नेपालका प्राकृतिक सम्पदाहरू नेपाली जनताको हातमा आउनु पऱ्यो होइन, नेपालको राजनीतिक प्रणाली चाहिँ नेपाली जनताको हातमा आउनु पऱ्यो होइन, अनि स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता विषयहरूको राज्यले सुनिश्चित गर्ने कुराको ग्यारेन्टी गर्नु पऱ्यो होइन। त्यसपछि आएर यो निजीकरणको नाममा जसरी जनतामाथि शोषण गर्ने गरिएको छ, उत्पीडन गर्ने गरिएको छ, यसको अन्त्य गर्नु पऱ्यो।
ब्याङ्किङ प्रणाली जो चलेको छ, नेपाली जनताको घरबास विहीन बनाउने ब्याङ्किङ प्रणाली जो चलेको छ नि, त्यो ब्याङ्किङ प्रणालीको अन्त्य गर्नु पर्यो र ब्याङ्किङ प्रणाली जनताको हित गर्ने, जनतालाई मद्दत गर्ने, जनताको जीवनलाई उठाउनको निम्ति मद्दत गर्ने प्रकारको ब्याङ्किङ प्रणाली हुनु पर्यो। यो कुराको सट्टा भयो के त भन्दा त्यसको ठिक अपोजिट भयो क्या। देशका उद्योग धन्दाहरू बाँकी रहेका पनि बेचिए, आधुनिकीकरण गर्ने, त्यसलाई स्थापित गर्ने, त्यसलाई चाहिँ नयाँ नयाँ तकनिकीहरूको विकास गर्ने, होइन। तपाईँ आज हेर्नुहोस् त, नास्ट चलेको छ नेपालमा, नास्ट एउटा बनाइएको छ, विज्ञान प्रविधि मन्त्रालय छ। कोही पनि व्यक्ति त्यो विज्ञान प्रविधिको मन्त्री हुन चाहँदैन। जो फालिएको मान्छे हुन्छ नि, जसलाई दिनै पर्ने हुन्छ, पार्टीको हिसाब किताब गर्दाखेरि मिलान गर्नुपर्ने मान्छे विज्ञान प्रविधि मन्त्री बन्छ, शिक्षा मन्त्री बन्छ। किन भन्दाखेरि राज्यले लगानी गर्ने त्यस्तो नीति छैन त्यहाँ, होइन, त्यसको विकास गर्ने प्रणाली छैन, होइन। अनि त्यस्तै कृषि क्षेत्र तपाईँले हेर्नुभयो भने किसानको टाट पल्टेको छ, किसानहरू तपाईँ रोएर बसिएको छ, एउटा मल उद्योग छैन, औजार उद्योगहरू छैन। व्यक्ति व्यक्तिका हिसाबले कतिपय व्यक्तिहरूले होइन कृषि औजार कारखाना खोल्नु पऱ्यो भने पहल गर्नुभएको छ, होइन, पार्टीका मान्छेहरूले पहल गर्ने कुरो व्यक्तिहरूले गर्नुभएको छ, सचेत मान्छेहरूले गर्नुभएको छ, पत्रकार तपाईँहरू पत्रकारहरूले दिनदिनै यसको बारेमा माग गरिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म प्रचार गर्नुभएको छ, जनताले माग गरेको छ। राज्यले के गर्छ भन्दाखेरि त्यो सबलाई चाहिँ के छ भने व्यवसायीकरण गर्छ, आफ्नो चाहिँ के छ भने मुनाफाको निम्ति लिन्छ, त्यसलाई बन्द गर्छ र उसले के गर्छ भने विदेशी एकाधिकार पुँजीपतिहरूबाट घुस खाएर देशभित्र चाहिँ उद्योग धन्दाहरू समाप्त पार्छ। यो प्रकारको। अनि जनताको हालत के छ भने तपाईँको जिउँदै मान्छे आगो लगाएर, शरीरमा आगो लगाएर हिँड्ने, सिंहदरबारको अगाडि हामीले देख्यौँ नि त, के भन्छ यो बिआइसिसीको भवन अगाडि बानेश्वरमा होइन, जिउँदै आगो लगाएर हिँड्ने स्थितिमा मान्छे पुगेको छ।
अब संसद भवन अगाडि, संसद भवन अगाडि
दिनदिनै जस्तो यहाँ के भएको छ भन्दाखेरि मान्छेले आत्महत्या गरिरहेको छ क्या, होइन।
आज मात्रै हेर्नु होला, एकजना डक्टरले सुसाइड नोट लेखेर अहिले उहाँ हो केशव श्रेष्ठ।
ल हेर्नुहोस् है, यस्तो बिजोगको स्थिति जो देशमा छ नि, यो स्थिति केले पार्यो त भन्दाखेरि यो व्यवस्थाले बनायो नि त। अब तपाईँले नेताहरू, तथाकथित नेताहरू, दलालहरू हुन्, उनीहरूको कुरा सुन्नुभयो भने उनीहरू के भन्छ भन्दाखेरि जनता चाहिँ अप्ठ्यारोमा परेको छ, देश चाहिँ पलायन भएको छ, जनताहरू भोकमरी परेको छ, होइन, खाना पाएको छैन, यसको उद्धार गर्नुपर्ने छ, व्यापार के अरे विकास गर्नुपर्ने छ भनेर हरेक नेताहरू, त्यो पार्लियामेन्ट छ नि, गफाष्टकहरूको अखाडा, लेनिनले भनेको कुरा हो क्या यो। लेनिनले के भन्यो भने बुर्जुवाहरूको पार्लियामेन्ट भनेको गफाष्टकहरूको अखाडा हो। अब त्यो पार्लियामेन्टमा जम्मा हुन्छन्, हार हो गरेको छ, त्यहाँ कुनै छलफल छैन, कुनै छलफल भएर पनि काम छैन क्या, होइन। अनि त्यो के गर्छ भन्दाखेरि तपाईँको गफाष्टकहरूको अखाडाको रूपमा चाहिँ त्यहाँ काम गर्छ। अनि उसले के भन्छ त्यहाँ भन्दाखेरि आज जनताहरू चाहिँ दिनदिनै बाहिर गएको छ, उद्योग छैन, मान्छेले जागिर पाएको छैन, काम पाएको छैन भनेर त्यही पार्लियामेन्टमा
एक्लै अर्कालाई भ्रष्टाचारी भन्ने, त्यहाँ एक्लै अर्कालाई त भ्रष्टाचारी भनिरहेको छ।
त्यही पार्लियामेन्टमा कराइराखेको हुन्छ। तर त्यो पार्लियामेन्टमा पुगेको मान्छेले सिङ्गो पनि बाँच्न सक्दैन। देशको बारेमा, नेपाली जनताको बारेमा, त्यसका के प्रश्नहरू छन् नि, त्यसको चाहिँ कुन्जी प्रश्नहरू समाधान गर्नको लागि यसले केही गर्न सक्छ? सक्दैन, केही गर्न सक्दैन। तपाईँले देख्नु भएको थियो नि चुनावको बेलामा, यी यहाँबाट रेल आउँछ भनेर केपीले माथि उहाँ चाहिँ उहाँ सिन्धुपाल्चोक त्योभन्दा माथि के भन्छ उहाँ केरुङका भित्ताहरू देखाउँदै भोट माग्ने, होइन।
केरुङ काठमाडौँ, केरुङ रसुवा।
अनि यतातिर चाहिँ बुद्ध जन्मेको ठाउँमा रेल ल्याउने भनेर उता तराईका चाहिँ के छन् रेखाङ्कन गर्ने औँलाले क्या, कामको कुरा गर्नुहुन्छ भने जिरो, होइन, जिरो काम चाहिँ कुनै काम चाहिँ हुँदैन। तपाईँले हेर्नुहुन्छ बजेट चाहिँ के छ भने पहिलो कुरा भएको बजेटको विकास बजेट 50% भन्दा कम हुन्छ, 25% भन्दा कम हुन्छ। टोटल बजेटमा विकास बजेट 25% भन्दा कम हुन्छ। अनि प्रयोग कति हुन्छ भन्दा 80% भन्दा कम पैसा चाहिँ के छ भने विकासमा प्रयोग हुन्छ है।
यो तपाईँले भनेको कुरा धेरै कुराहरू व्यथिति आज जे समस्या छ त्यसलाई तपाईँले चित्रण गर्नुभयो।
हो
मेरो मुख्य प्रश्न के हो भने तपाईँहरू पनि यो सिस्टमको अगेन्स्टमा होइन? तपाईँहरू त
पर्खनुहोस् है, म भन्दैछु। त्यसो भइसकेपछि अब यो व्यवस्था चाहिँ, यो व्यवस्था त खराब व्यवस्था भयो नि त। यो खराब व्यवस्था
तपाईँहरूको नजरमा भयो, कङ्ग्रेस एमाले माओवादीको नजरमा त खराब होइन त, उत्कृष्ट व्यवस्था हो नि त उहाँहरूको नजरमा त।
हो, तपाईँले भने त्यो सही कुरा हो। उनीहरूको नजरमा चाहिँ यो उत्कृष्ट व्यवस्था हो। किन भन्दाखेरि उनीहरूले त लुट्न पाएका छन् त्यसमा, यसमा त जनताको रगत पसिना चाहिँ चुस्न पाएको छ, होइन।
ए भने उहाँहरूले लुट्न पाउनुभयो उहाँहरूका निम्ति उत्कृष्ट, तपाईँहरूले लुट्न पाउनु भएन तपाईँहरूका निम्ति चाहिँ यो चाहिँ उत्कृष्ट भएन, त्यही हो भन्न खोजेँ।
पर्खनुहोस् है, त्यस कारणले उनीहरू चाहिँ त्यसलाई उत्कृष्ट भन्दै आइरहेछन्। हाम्रो भनाइ के हो त भन्दा यो व्यवस्था बदल्नुपर्छ। अब यो व्यवस्था बदल्नको निम्ति यो प्रकारको भ्रष्टाचार, यो प्रकारको तस्करी, यो प्रकारको व्यथिति यो राज्य प्रणालीले जो लादेको छ नेपाली जनतामाथि, त्यसको प्रतिरोध चाहिँ के छ भने जनताले गर्नुपर्छ। जनताको अधिकारको कुरा हो क्या त्यो, होइन? यो व्यवस्थाको विरोध गर्ने जनताको अधिकारको कुरा हो। त्यो कुरालाई हाम्रो पार्टीले यो जनताको अधिकार हो कि त राज्यले चाहिँ जनताको समस्या समाधान गर्नु पर्यो। घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी, होइन, यो छोटोमा भन्दाखेरि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका प्रश्नको समाधान गर्नु पर्यो। राज्य हो नि त, राज्य भने त सङ्गठित शक्ति हो नि, राज्यको जनताको रक्षा गर्ने सङ्गठित शक्ति हो। त्यसका चाहिँ तिनवटा अङ्ग हुन्छ, लेजिस्लेचर हुन्छ, जुडिसियरी हुन्छ, एक्जिक्युटिभ हुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। क्या न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाले राज्यको उपरी संरचना हो त्यो, सबभन्दा टप संरचना। त्यसले के गर्नु पर्यो? जनताका स्वार्थहरूलाई, जनताका चाहनाहरूलाई, जनताका भावनाहरूलाई, जनताका आवश्यकतालाई सम्बोधन गर्नु पर्यो त्यसले। त्यसको ठाउँमा उसले के गर्छ? जनताका कमजोरीहरूलाई आफ्नो हातमा लिएर जनतामाथि शोषण उत्पीडन गर्ने गर्छ। त्यस कारणले हाम्रो पार्टीले के भन्यो भने यस्ता प्रकारका प्रवृत्तिको प्रतिरोध गरौँ, होइन, प्रतिरोध गरौँ र भनेर हामीले त्यहाँ अपिल गरेका छौँ। र प्रतिरोध के को निम्ति गर्ने त भन्दाखेरि यो व्यवस्था बदल्नको लागि क्या, यो व्यक्ति बदलेर हुँदैन। यहाँ मान्छेहरूले के भन्छ भने व्यक्ति बदल्न भन्छन्, होइन?
हो,
केपीको ठाउँमा तपाईँको अर्को एबिसी आयो भने, शेरबहादुरको ठाउँमा अर्को आयो भने, प्रचण्डको ठाउँमा अर्को आयो भने यो चाहिँ यहाँ सुन फुल्छ भन्छन् मान्छेले।
अर्को कुनै ल्याउँ।
त्यो कुरा एकदम गलत कुरा हो। व्यक्तिमा पनि भर पर्ने पर्छ, पर्ने त व्यक्तिको पनि हुन्छ, तर व्यक्ति र व्यवस्थाको डायलेक्टिकल सम्बन्ध हुन्छ, द्वन्द्वात्मक सम्बन्ध हुन्छ। त्यो द्वन्द्वात्मक सम्बन्ध भनेको के हो भने व्यक्ति बदलेर हुने ठाउँमा व्यक्ति बदलिने कुरा हो। यहाँ चाहिँ व्यक्ति बदलेर हुँदैन। यहाँ जो मान्छे यो सत्तामा जान्छ, जो व्यक्ति जनताबाट चाहिँ चुनिएर, अहिले त चुनाव त हुँदै हुँदैन, त्यो चुनाव भए पनि गाउँमा हुने चुनाव हो। माननीय तपाईँ हेर्नुभयो भने बालेन शाहकोले नगरपालिकामा पाउने भोटभन्दा 3 गुणा 4 गुणा भोट पाएर मान्छे माननीय भए हुन्छ, होइन? त्यस्तोलाई के चुनाव चुनेको भन्ने, होइन? त्यसको बारेमा हामी छुट्टै छलफल गर्नुपर्छ। त्यसो भइसकेपछि यो प्रकारको राजनीतिक प्रणालीमा कुनै व्यक्तिले म राम्रो गर्छु भन्यो भने राम्रो गर्न सक्दैन। हेर्नुहोस् है, जस्तो हामीले देखाएको छ नि त, केपी ओलीले राम्रै गर्छु त भनेको थियो त, होइन? अनि प्रचण्डले पनि राम्रै गर्छु, यो भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेको थियो नि, होइन? अनि त्यसपछि आएर अब शेरबहादुर देउवाले पनि ल साँच्चै भन्ने हो भने तपाईँको आफ्नै बुढी चाहिँ के अरे एसियाकै भ्रष्ट भएर बदनाम होस् भन्ने त चाहँदैन नि। अहिले मान्छेले भन्छ नि त, सब एसियाको सबभन्दा भ्रष्ट महिला को हो भन्दाखेरि, घुसखोर महिला को हो भन्दाखेरि शेरबहादुरको बुढी हो भनेर भन्छ। अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ आर्जु देउबा, होइन, भन्छन् मान्छेहरूले। भनेपछि यो किन त्यस्तो खालको चाहिँ त्यस्तो होस् भनेर, त्यति बदनाम होस् भन्ने त उहाँले पनि चाहनुहुन्न होला नि त। तर मान्छे के कुरामा विवश छ भने भ्रष्टाचार गर्न विवश छ, लुटपाट गर्न विवश छ। के कारणले भन्दा नेपालको जो अहिलेको जुन राजनैतिक प्रणाली छ नि, राजनैतिक व्यवस्था छ नि, यो कारणले। त्यस कारणले हामीले भनेको के हो भने कुनै पनि व्यक्ति जन्मदै भ्रष्टाचारी, तस्कर, चोर, डाँका भएर जन्मदैन, त्यसलाई समाजमा आएपछि त्यो हुने हो। त्यस्तै नेपालको व्यवस्थाभित्र जो मान्छे गए पनि, जो व्यक्ति गए पनि हुन्छ के भन्दाखेरि भ्रष्ट हुन्छ। त्यस कारणले हामीले के भन्नु भने यो व्यवस्था बदल्नको लागि जनताले बदलौँ, बदल्नको लागि जनताले प्रतिरोध गर्नु पर्यो। त्यो प्रतिरोध गर्दाखेरि सबभन्दा भ्रष्टाचार काम गरेको जो अगाडि भेटिन्छ त्यसलाई जनताले चाहिँ के छ भने प्रतिरोध गर्छ। त्योभित्र तपाईँले भनेको कुराहरू पर्ने कुरा हो।
त्यो जनता भने तपाईँको कार्यकर्ता हो, तपाईँको कार्यकर्ता भने जनता हो भन्नु खोज्नुभयो।
हजुर, हो नि त। हाम्रो त कार्यकर्ता के आकाशबाट झर्या मान्छे, अर्को नक्षत्रबाट आएको, अर्को पृथ्वीबाट आएको मान्छे हो र?
त्यो त्यसलाई जनता कसरी भन्ने?
नेपालकै जनता हो नि त।
त्यो त नेपाल कम्युनिस्ट पार्टी बहुमतको चाहिँ क्रियाशील सदस्य कार्यकर्ता भयो, कुनै न कुनै पदमा होला, त्यो जनता कसरी हुन्छ?
त्यो त जनता नै हो नि। म पनि त नेपालको जनता, नेपाली नागरिक हो, तपाईँ नेपाली नागरिक हो, एमालेका चाहिँ अध्यक्ष नेपाली नागरिक हो, ज्ञानेन्द्र नेपाली नागरिक हो, होइन? तपाईँको चाहिँ के छ शेरबहादुर देउबा नेपाली नागरिक हो। मान्छे जति भ्रष्ट भए पनि मान्छेहरू चाहिँ नेपाली नागरिकै हुन् नि त। तिनीहरू चाहिँ के छन् देश बनाउने त्यो भनेपछि यो त जनताको कुरा हो नि।
ए भने जे तपाईँहरूले अहिले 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 जसरी अहिले तपाईँहरूले प्रतिरोध गर्ने कुरा या कालो मोसो या जे कारवाही गरिरहनु भएको छ त्यो जनकारवाही हो, जनताको चाहिँ प्रतिरोध हो, यसकारण चाहिँ यसमा जनताको सहभागिता छ भन्ने तपाईँहरूको होइन हो त्यो।
हो, एकदम बिल्कुल हो नि त। यो त जनताकै सहभागी, जनताले गरे त हो। अर्को कुनै नक्षत्रबाट आएर अर्को मान्छेले अर्को देशबाट आएर कसैले गरे त होइन, यो त नेपाली जनताले गरेका कारबाही हो नि त।
अनि यो एउटा मलाई एउटा यसको परिभाषा गरिदिनु न। तपाईँ भनिरहनु भएको छ जनताको मसिया म हो या हामी हो। कङ्ग्रेस एमाले माओवादीसँग त जनमत छ नि त, चुनावको जनमतलाई मान्ने कि तपाईँहरू यो सडकमा बोलेकाहरूलाई मान्ने त?
ठिक छ, जनमतको कुरा उहाँहरूले गर्नुहुन्छ, एक प्रकारले हो पनि, एक प्रकार पर्खिनु पर्ने यो पनि हो।
हो, चुनावमा जितेर आउनु न धर्मेन्द्रजी।
तर उहाँहरूको चाहिँ के हो त भन्दाखेरि के काम गर्नुहुन्छ उहाँले? उहाँले के काम गर्नुहुन्छ? उहाँले चाहिँ अहिलेको राज्य व्यवस्थाको जे नीति छ नि, भ्रष्टाचारी नीति छ, त्यो भ्रष्टाचारमा आधारित भएर काम गर्नुहुन्छ उहाँले। यदि उहाँहरूको भावनामा तपाईँको चाहिँ राम राज्य बनाउने नै छ भने पनि देशलाई चाहिँ समृद्ध बनाउने नै छ भने पनि उहाँहरूले कसको हितमा काम गर्नुहुन्छ भन्दाखेरि एकाधिकार पुँजीवादका दलालहरूको रक्षाको निम्ति काम गर्नुहुन्छ। उहाँहरूले एकाधिकार पुँजीपति वर्गको रक्षाको निम्ति काम गर्नुहुन्छ भनेपछि उहाँहरूले नेपाली जनताको गर्नुहुन्छ। नेपाली जनतालाई त केवल भर्याङ मात्रै बनाइराख्नु भएको छ उहाँहरूले। भोट हालेर चुनिने पनि तपाईँको प्रधानमन्त्री त चुनिँदैन नेपालमा। नेपालमा मात्रै होइन कि संसारको कुनै पनि यो पार्लियामेन्ट्री यस्तो अराजक व्यवस्था हो, यो यति निकृष्ट प्रकारको अटोक्रेटिक व्यवस्था हो, अत्यन्तै कमभन्दा कम मतले अत्यन्तै धेरैभन्दा धेरै जनतामाथि शासन गर्ने यस्तो अटोक्रेटिक एवं निरङ्कुश प्रकारको शासन व्यवस्था पार्लियामेन्ट्री व्यवस्था भनेको। यो पार्लियामेन्ट्री व्यवस्थामा कुनै पनि संसारका कुनै पनि पार्लियामेन्ट्री व्यवस्थाभित्र जनताबाट चुनिँदैन नेताहरू, नेपालमा त झन् चुनिँदै चुनिँदैन होइन। भनेपछि तिनीहरूले जनताबाट चुनिएर शासन गरेको भन्ने नैतिक अधिकार पनि छैन, त्यो साँचो कुरा पनि होइन। त्यसो गर्दाखेरि जनताको अधिकार के हुन्छ भने जसले ढाँट कुरा गरेको छ, जसले चाहिँ बेइमानी गरेको छ, जसले बदमासी गरेको छ, नैतिक भ्रष्टाचार गरेको छ, सांस्कृतिक भ्रष्टाचार गरेको छ, त्यो माथि कारवाही गर्ने अधिकार त जनताको हुन्छ नि। कि त उनीहरूले त्यो व्यवस्था स्थापना गर्नु पर्यो होइन, कि त त्यो व्यवस्था स्थापना गर्नु पर्यो, शासन प्रणाली राम्रो बनाउनु पर्यो, जनतालाई गोलबन्द गर्ने, एकताबद्ध गर्ने गर्नु पर्यो कि होइन। किनभने ती पनि नागरिक त हुन् नि त, मैले भने नि त ती पनि नेपाली नागरिक हुन्, यो देशका नागरिक हुन् तिनीहरू। अहिले त नेतै पनि भएको छन्, सत्तामा पनि पुगेका छन्, यत्रो सङ्घर्षबाट आएको छ, फेरि परिवर्तनको गरिएको छ। तर उनीहरूले गरेका काम के छ त भन्दाखेरि दलाल पुँजीपतिहरूको रक्षाको निम्ति काम गरेका छन्, उनीहरूले स्वार्थमा काम गरेका छन् नि, मुठीभर मान्छेहरूको हितमा। आज तपाईँ हेर्नुहोस् त, सिङ्गो नेपाली जनताको सम्पत्ति चाहिँ मुठीभर माफियाहरूको हातमा छ। 4-5वटा ब्याङ्कहरू निरन्तर चाहिँ फाइदामा जाने, अरब अरब फाइदामा जाने, हरेक व्यवसायीहरू, हरेक किसानहरू, हरेक मजदुरहरू, हरेक तपाईँको चाहिँ उद्योगीहरू, राष्ट्रिय पुँजीपतिहरू क्या, राष्ट्रिय उद्योगीहरू होइन देशभित्र, त्यो चाहिँ निरन्तर घाटामा गइराख्ने कसरी हुन्छ यो? के कारणले हुन्छ? के कारणले? यो राजनीतिक प्रणालीको कारणले हुन्छ नि। नेपालका त संस्थाहरू हेर्नुहोस् त, राष्ट्रिय संस्थाहरू दिन प्रतिदिन त्यो अहिले भर्खरै 4-5वटा उद्योगहरू चाहिँ के अरे निजीकरण गरियो, जो फाइदामा गएका संसारका सबैभन्दा राम्रा उद्योगहरू।
यो मलाई एउटा मलाई यहाँनिर तपाईँसँग जान्न चाहेको कञ्चनजी, ठिक छ देशमा माफिया तन्त्र छ, यहाँ चाहिँ बिचौलिया हावी छन्, यो देशमा चाहिँ दलहरूले काम गर्न सकेनन्, यावत छ।
यो कारण के हो त भन्दाखेरि यो त माफियाहरूको हितमा काम गर्ने भएको कारणले हो नि।
मेरो मनमा लागेको र नयाँ पुस्तालाई पनि लाग्छ होला, यही व्यवस्थाको कुरा गरियो 46 परिवर्तनपछि, 46 सालको जनआन्दोलनपछि भनियो कि नेपालमा बहुदल आएपछि धेरै चमत्कार हुन्छ भनियो, त्यसले पनि पार लाएन होइन।
होइन, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, त्यहाँ हुन्थ्यो भन्नुहुन्छ है त्यहाँ।
मान्छेलाई के लाग्यो भने व्यवस्थाका हामीले धेरै कुरा गऱ्यौँ। मैले तपाईँसँग जान्न चाहेको विषय 62-63 को परिवर्तनपछि भनियो अब माओवादी पनि मूलधारमा आयो, अब माओवादीले केही गर्छ है?
हजुर, त्यही बिग्रियो मूलधारमा भनेर तपाईँले भन्नुभएको छ, अर्थात् जो बाहिर चर्चा गरेर तपाईँलाई कण्ठ पारिएको छ नि, मूलधार भनेको दलाल पुँजीवादी मूलधारमा चाहिँ के छन् जाने बनायो क्या। हिजो पनि दलाल पुँजीवाद चलिराखेको थियो। तपाईँलाई म दलाल पुँजीवादको कुरा गर्छु। मेरो विश्लेषणमा 21-22 सालमा नेपालमा सामन्तवादको अन्त्य भयो महेन्द्रको टाइममा। जति बेला भूमि सुधार लागू गरियो त्यहाँबाट सामन्तवादको अन्त्य भएर पुँजीवाद सुरु भयो। जति बेला जमिनको लाल पूर्जा दिइयो, हेर्नुहोस् है, यसमा धेरै कम्युनिस्टहरू, धेरै चाहिँ के छन् इतिहासकारहरू सहमत नहोलान्, म तिनीहरूलाई फेरि आग्रह गर्छु एकचोटि अध्ययन गर्नुहोस् भनेर। 21-22 सालमा सामन्तवादको अन्त्य चाहिँ के छैन महेन्द्रले गरे, हेर्नुहोस् है। त्यसपछि के सुरु भयो नेपालमा भन्दाखेरि पुँजीवाद सुरु भयो। त्यो पुँजीवाद केमा आधारित पुँजीवाद सुरु भयो, के कुन सामन्तवाद अन्त्य भयो त भन्दा पृथ्वीनारायण शाहबाट सुरु गरिएको सामन्तवाद, त्योभन्दा पनि पहिले सामन्तवाद नै थियो। हेर्नुहोस् है, पृथ्वीनारायणले नेपालमा जे प्रकारको चाहिँ गरे त्यति बेला र एकीकृत राज्य भयो, त्यसले के गर्यो भन्दाखेरि स्थापित गरेको सामन्तवाद, त्यो उनले चाहेर होइन, त्यो बेलाको उत्पादन सम्बन्धको कारणले भएको। त्यसको अन्त्य, फाइनल अन्त्य कहाँ भयो भन्दाखेरि 21-22 सालमा भयो है, 21 सालमा भयो। त्यो भइसकेपछि त्यहाँ चाहिँ पुँजीवाद सुरु भयो। पुँजीवाद भएपछि नेपालमा आधुनिक प्रकारको पुँजीवाद भएन, किनभने पुँजीवाद त अन्त विकास भइसकेको थियो। बेलायतमा विकास भएको थियो, जर्मनी युरोपियन देशहरूमा चाहिँ अब अमेरिकामा विकास भएको थियो, अन्य अन्य देशहरूमा पुँजीवादको विकास भइसकेको थियो। तर नेपालमा चाहिँ के भयो त भने जमिनदारी पुँजीवाद, जमिनको लाल पूर्जा बिक्री गर्ने, खरिद गर्ने र किनबेच गर्ने चाहिँ के छ भने पुँजीवाद सुरु भयो। हेर्नुहोस् है, अब यो पुँजीवाद सुरु भएपछि त्यहाँ के भयो त भन्दाखेरि दलाल पुँजीवाद चाहिँ आयो। त्यहाँ त राष्ट्रिय पुँजीको विकास भएन कि दलाल पुँजीवाद आयो। दलाल पुँजीवाद भइसकेपछि त्यो चाहिँ सामन्तको नेतृत्वमा दलाल पुँजीवाद भनेको राजतन्त्रको नेतृत्वमा दलाल पुँजीवाद थियो। 46 सालको आन्दोलनपछि के भयो त भन्दाखेरि तपाईँको 46 सालको आन्दोलनपछि दलाल पुँजीवाद हाबी भयो, संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था भयो नि, सामन्तवाद कमजोर भयो, दलाल पुँजीवाद हाबी भयो।
दलाल पुँजीवाद हाबी भइसकेपछि अब के भयो त भन्दाखेरि 52, 62, 63को आन्दोलनले 52 सालदेखि सुरु भएर 62, 63को आन्दोलनले के गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँ त समाजवाद स्थापना गर्नु पर्थ्यो। हेर्नुहोस् है, काङ्ग्रेसको नारा के थियो, बीपीको नारा भन्नुहोस् न। काङ्ग्रेसको त यो त माफियाका मालिकहरू भए, के अरे नोकरहरू भए यिनीहरू, होइन। बीपीको नारा त तपाईँको प्रजातान्त्रिक समाजवाद हो नि त। प्रजातान्त्रिक समाजवादको नारा लिएर आउनु पर्थ्यो। कम्युनिस्ट भन्नेहरूको नारा के हो त? समाजवाद हो, होइन। समाजवादी भएर जानु पर्थ्यो, किनभने प्रजातान्त्रिक उनले नाम दिए पनि वास्तवमा प्रजातन्त्र भनेको त समाजवादै हो नि त। समाजवाद बाहेक अर्को कुनै प्रजातन्त्र छैन दुनियाँमा, यो नै पूर्ण प्रजातन्त्र हो, त्यो हुनुपर्थ्यो। तपाईँले भन्नुभयो नि यो चाहिँ गल्ती कहाँ भयो त भन्दाखेरि 62, 63को आन्दोलनमा जुन प्रकारले नेपालमा प्रजातन्त्र स्थापना हुनुपर्थ्यो नि, जनतन्त्र, लोकतन्त्र, जो अहिले लोकतन्त्र हिन्दी भाषा यहाँका इन्डियनहरूका दलाल भावनाले भाषा पनि हिन्दी भाषा प्रयोग गर्छन् अहिले, होइन?
गणतन्त्र भनिन्छ अहिले त
के अरे गणतन्त्र त राजतन्त्र अन्त्य भएपछि गणतन्त्र भयो, होइन?
गणतन्त्र अहिले
त्यो बेलामा यो गणतन्त्र के हुनुपर्थ्यो भने समाजवादी गणतन्त्र हुनुपर्थ्यो के, समाजवादी गणतन्त्र हुनुपर्थ्यो हो।
त्यो संविधानले त लेखेको छ नि हामी समाजवादमा जानेछौँ, समाजवाद उन्मुख संविधान हुनेछ।
संविधानमा चाहिँ समाजवाद उन्मुख भनिएको छ।
यस
हेर्नुहोस् है, संविधानमा के भनिएको छ? समाजवाद उन्मुख भनेर भनिएको छ, समाजवादतिर फर्किएको, मुख फर्काएको भनिएको छ क्या।
हो,
तर व्यवहारमा के भयो त? एकाधिकार पुँजीवादको रक्षा गर्ने दलाल पुँजीवादको व्यवहार भयो क्या। हेर्नुहोस् है, गल्ती चाहिँ त्यहीँ भयो, गल्ती त्यहीँ भयो। त्यस कारणले जो मूलधारको कुरा गर्नुहुन्छ नि, त्यो मूलधार भनेको के हो भने दलाल पुँजीवादी मूलधारमा गयो क्या। जब पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वको हिस्सा दलाल पुँजीवादको मूलधारमा जाने स्थिति पैदा भयो, त्यहाँ गल्ती भयो, होइन? हामीले भनेको त्यो हो क्या। यद्यपि प्रचण्डजी त त्यो होइन है, त्यो त नयाँ मूलधार हो भन्नुहुन्छ उहाँले भन्दाखेरि एक किसिमले हो पनि, किनभने हिजोको संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था त होइन नि अहिलेको, अहिले त गणतन्त्र हो नि त, र त्यो जनयुद्धले ल्याएको गणतन्त्र। यो कुरा त कुनै विवाद हुन सक्दैन, कुनै चाहिँ बहस त गर्लान् मान्छेहरूले अनेक प्रकारका, होइन? जस्तो काङ्ग्रेसले हामीले ल्याएको भने भारतीयहरूको इन्डियनहरूको निर्देशनमा उनीहरूले चाहिँ के छ भने गणतन्त्रमा सहमत भएर उनीहरूको स्वतन्त्र पाइला टेकेर होइन, उनीहरूले भारतीयहरूले अब कङ्ग्रेसलाई निर्देशन गरेर, एमालेलाई निर्देशन गरेर इन्डियनहरूले अनि उनीहरूले गणतन्त्रको समर्थन गरे हुन्, होइन?
कङ्ग्रेसलाई
किन त्यो गरे त भन्दा नेपालमा अब नेपाली जनता गणतन्त्र बाहेक अब टिक्न सक्दैन भन्ने भएपछि, इन्डियनहरूले टिकाउन सकिन्न भन्ने भएपछि उनीहरूले चाहिँ गणतन्त्रको पक्षमा आएका हुन् र उनलाई निर्देशन गरे हुन्। अनि उनीहरू के भन्छ, हामीले ल्याएको भन्छ क्या, हामीले हाम्रो दलाली सिधा भन्दा हुन्छ नि, हामीलाई भारतले आदेश दियो त्यस कारणले माने हो भन्नुपर्छ नि उनीहरूले, त्यो भन्दैन उनीहरूले, होइन? त्यसो कारणले गल्ती कहाँ भयो त भन्दाखेरि उनीहरूले त्यो दलाल पुँजीवाद भनेको एकाधिकार पुँजीवादमा
यो तपाईँले जुन अहिले भन्नुभयो नि गणतन्त्र ल्याउनमा विशेष गरी भारतको भूमिका रह्यो होइन। नेपालमा जे माओवादीले आन्दोलन गर्यो या गणतन्त्र ल्यायो, यो भारतको इन्ट्रेस्टमा आन्दोलन भएको रहेछ, भारतले चाहेको गणतन्त्र नेपालमा आयो हो।
भन्नु चाहिँ यसमा हो,
तपाईँको बटम लाइन यही हो के भन्न खोज्नु?
त्यो होइन, त्यो माने भारतले चाहेको बन्यो, किनभने संसारका कुनै पनि देश पुँजीवादी समाज रहँदासम्म संसारका कुनै पनि देशमा आन्दोलन भयो यताउता भयो भनेदेखि त्यहाँ चाहिँ ठुला शक्तिहरूको प्रभाव चाहिँ हुन्छ। जस्तो म तपाईँलाई भन्छु, अहिले तपाईँ भारतीय मिडियामा हेर्नुभयो भने बोयकाट चाइना, चाइना गुड्स भनेर भारतमा नारा लायो, होइन? चाइनिज यो जब दोकलाममा चाहिँ घम्साघम्सी भयो नि, होइन? भारत र चिनको बिचमा दोकलाममा घम्साघम्सी भयो। घम्साघम्सी भइसकेपछि भारतमा एउटा नारा लायो। नारा लाउने को थियो भने इन्डियनहरू थिए, होइन? भारतीयहरू नै थिए, भारतीय व्यापारीहरू, भारतीय चाहिँ के छ भने यस्ता ठुला ठुला बुद्धिजीवीहरू थिए, होइन? राजनीतिज्ञहरू थिए। बोयकाट चाइना भनेर नारा लगाए। त्यो बोयकाट चाइना भनेर नारा लगाउने को थियो, त्यसमा लगानी गर्ने, त्यसलाई प्रोत्साहित गर्ने, त्यसलाई चाहिँ उचाल्ने को थियो भने अमेरिकनहरू थिए क्या। किनभने जब टकराव पैदा हुन्छ नि, अर्थात् देशभित्र कुनै न कुनै प्रकारको हलचल हुन्छ, त्यसलाई आफ्नो नियन्त्रणमा लिने र आफ्नो पक्षमा प्रयोग गर्ने कसरत चाहिँ संसारका सबै देशका पावरहरूले गर्छन्। नेपाल चाहिँ के छ भन्दाखेरि स्वाभाविक रूपले मित्र राष्ट्र चाहिँ भारतको नजिक भए हुनाले भारतले त्यो गर्दै आएको छ, त्यो चाहिँ नेहरूदेखि गर्दै आएको छ, हिजो पनि गर्दै आयो, ब्रिटिस कालदेखि चल्दै आयो, होइन? अहिले हुनुपर्ने कुरा के थियो त भने नेपालका नेताहरूले देशलाई स्वाधीन स्वतन्त्र बनाउनको निम्ति हाम्रो छिमेकी मित्रहरूलाई मान्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ त, मित्र सम्बन्ध बनाउने कुरा चाहिँ आफ्नो ठाउँमा छँदैछ, तर हस्तक्षेपबाट मुक्त हुने कुरा त गर्नु पर्थ्यो नि आफ्नो। त्यो नगरिकन त्यहाँ त के भयो त भन्दा उनीहरूले चलखेल त गर्थे नै, तर भयो के त भने उनीहरूको निर्देशनमा काङ्ग्रेस र एमाले नेपाली जनताको परिवर्तनको विरुद्धमा उनीहरूले चाहिँ यथास्थितिवादलाई चाहिँ स्थापित गर्ने काम गरे। गल्ती त्यहाँ भयो क्या। तपाईँले जो गल्ती भयो भन्नुभयो नि, बोल भयो कि त्यहाँनिर?
अब यो अब जस्तो यहाँ अहिले मान्छेहरूले या भनौँ मेजर त अहिलेका दलहरूले के दाबी गरिरहनु भएको छ भने पब्लिक त हामीसँग छ नि, कङ्ग्रेससँग छ रे, एमालेसँग छ रे, माओवादीसँग छ।
छैन, कहाँ छ त्यो? भएको भए अहिले राजा चाहिन्छ भनेर मान्छेले उठेर त्यत्रो गर्थ्यो
यो देशका मसिया त हामी तीन दल हो, हामीले जे चाहन्छौँ त्यही हुन्छ, हामीले ल्याएको संविधान हो, हामीले बचाएको व्यवस्था हो, हामी यो व्यवस्थाका निम्ति लड्छौँ, भिड्छौँ, मर्छौँ, जे जे गर्छौँ भनेर भएको छ।
नै। त्यो ठिक, तिनीहरूले भन्ने कुरा त्यो भयो के, त्यो भएको भएदेखि अहिले देशभरि तपाईँ हेर्नुहोस् त, केपी जहाँ गयो केपी चोर देश छोड भनेर किन नारा लाग्छ?
यो व्यवस्था अब तलमाथि हुन दिन्न भनेर भएको छ उहाँहरू।
जहाँ गयो केपी, तपाईँले देख्नु भएको छ नि, रङ्गशालामा गयो रङ्गशालामा चाहिँ नारा लाग्छ, उता झापा गयो झापामा ढुङ्गा हानेर खेद्छन् मान्छेहरूले होइन। जहाँ गयो केपी ओली एमाले भन्ने पार्टी जहाँ जान्छ त्यहाँ चाहिँ चोर देश छोड भनेर भन्छ। काङ्ग्रेसको महाधिवेशन चलाइरहेको बेलामा अतिथि भएर आएको उसले के अरे लिङ्गदेनले तपाईँहरू गाउँमा जाँदाखेरि नेता आयो भन्दैन, चोर आयो भनेर भन्छ।
लिङ्गदेनजीले
किन भन्यो? समर्थन भएर भने हो त्यो। लिङ्गदेन चाहिँ नेपाली जनता होइन, नेपाली लिङ्गदेनले बोलेको कुरा चाहिँ काल्पनिक कुरा मात्रै हो होइन, त्यो त जनताले भनेको कुरा भने हो नि त। त्यो कुरा किन भयो त भने यिनको व्यवहारको कारणले भयो नि, देशको राजनीतिक प्रक्रिया स्थितिको कारणले भयो नि, राजनीतिक व्यवस्थाको कारणले भयो नि त्यो। यिनले अर्थनीति जे प्रयोग गरेका छन्, राजनीति जे प्रयोग गरेका छन्, सामाजिक नीति जे प्रयोग गरेका छन्, यिनले चाहिँ सांस्कृतिक जस्तो बनाएका छन्, जुन प्रकारको साइकोलोजी मनोविज्ञान, जुन प्रकारको हिस्टेरिया पैदा गरेका छन्, देशभित्र केही पनि हुँदैन, देशभित्र बस्नै हुँदैन, सारा विदेश जानुपर्छ, सारा सम्पत्ति बेच्नुपर्छ, यो देश केही होइन भन्ने जसरी यिनीहरूले बनाएका छन् लुटपाट गरेर। यो कारणले यिनीहरूले चाहिँ के छ आफ्नो तपाईँको चाहिँ क्रेडिबिलिटी भनौँ न, विश्वसनीयता समाप्त पारेका छन् नि त। अनि हामीसँग छ भनेर हुन्छ, ल भन्न त भने होला, कसैले भने होला, भोलि भोटै हाल्यो भने पाउला पनि, तर जनताको समर्थन छैन। हो, राम्रो गऱ्यो भने समर्थन हुन्छ। फेरि आखिर मैले भने नि अघि नै, यी मान्छे जन्मदै यस्ता खालका अपराधी जन्मिया त होइनन्, यो त यो राजनीतिक व्यवस्थाभित्र आएपछि अपराधी बनाए हुन् क्या। त्यस कारणले मैले चाहिँ सबै पार्टीहरूलाई, एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा लगायत जति आन्दोलनमा अहिले देशभरि आन्दोलनमा छ क्या, आन्दोलन छ ठिक छ यो, किनभने यो त अनरेस्ट यिनले पैदा गरेका कारणले हुने भयो, तर यसको समाधान चाहियो। समाधान त्यत्तिकै आन्दोलन मात्रै गरेर त हुँदैन नि, भोलि जे होला होला आज आन्दोलन गरौँ मात्रै भनेर हुँदैन, एउटा सही प्रकारको समाधान। त्यो समाधान भनेको के हो भने नेपाल कम्युनिस्ट पार्टी बहुमतले अहिले जनताको अगाडि प्रस्ताव गरेका कुराहरू राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा के हुनुपर्छ भन्ने बारेमा हामीले जो प्रस्ताव गरेका छौँ त्यसमा आउनु पर्यो र छलफल गरौँ, बहस गरौँ, नयाँ राज्य प्रणाली, वैज्ञानिक समाजवादमा जाउँ, समाजवाद उन्मुख भनेर जो भनिएको छ नि त्यो दिशाबाट जाउँ भनेर हाम्रो भनाइ चाहिँ त्यहाँनिर छ।
यो तपाईँहरूले बोलेको कुरा, तपाईँहरूले बोलेको कुरा, तपाईँहरूले विगतमा पनि तपाईँहरूले बोलेका कुरा अत्यन्तै सान्दर्भिक र मिठा लाग्थे। जनताले पत्याए, साथ दिए। 10 वर्षको जनयुद्ध पनि एउटा निचोडमा पुग्यो, जनताले शहादत गरे, धेरै कुराहरू। तत्पश्चात तपाईँहरू संविधान सभाको चुनावमा जानुभयो, पार्टी टुटफुट भयो। आज पनि हेर्ने हो भने काँक्राको चिरा हुन्छ नि, त्यति धेरै चिरामा तपाईँहरू हुनुहुन्छ। एउटा चिरा तपाईँ पनि हो, त्यसको भाग कत्रो छ, सानो छ, ठुलो छ, बहुमत हो, अल्पमत हो, यो नै मेरो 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 भाषामा छ, यो पब्लिकको भाषामा।
यसलाई चिरा भन्नु हुँदैन, यसलाई चिरा भन्नु हुँदैन। तपाईँको त्यो प्रचार नगरौँ भन्छु है मैले। अब तपाईँहरूलाई रिक्वेस्ट के हो भने हाम्रो पत्रकार साथीहरूलाई, किनभने जनताको मनोविज्ञान तपाईँहरूप्रति केन्द्रित छ अहिले। हाम्रो यो गणतन्त्र आएपछि नेपालमा संवैधानिक राजतन्त्रको अन्त्य भएर अथवा हिजोको दलाल पुँजीवाद अन्त्य भएर नयाँ दलालै पुँजीवाद भए पनि गणतन्त्र पर्खिन्छ है।
होइन, तपाईँहरू कम्युनिस्टहरू नै एक हुनुहुन्न भने कसलाई विश्वास गर्ने? विप्लवजीको कुरा सुन्दा त्यही मिठो, धर्मेन्द्रजीको कुरा सुन्दा तपाईँकै मिठो, प्रचण्डजीको सुन्दा प्रचण्डकै मिठो, मोहन वैद्यजीको सुन्दा मोहन वैद्यजीको मिठो, आहुतिजीको सुन्दा आहुति, कतिजनाको मिठो सुन्ने?
गणतन्त्र आएपछि सबभन्दा स्वतन्त्रता प्राप्त गरेको भनेको पत्रकारिता हो। हेर्नुहोस् है, पर्खिनुहोस् है, त्यस्तो छैन, त्यस्तो छैन है। म तपाईँलाई रिक्वेस्ट गर्दैछु है, पर्खिनुहोस् है।
कसको एउटै हुनु न तपाईँहरू, अनि पत्याउने हो।
तपाईँहरू जहाँ चाहिँ यो स्वतन्त्रताभित्र तपाईँहरूले जनताको विश्वास चाहिँ पैदा गर्नुभएको छ, एउटा मेरो रिक्वेस्ट के भने गलत सन्देश बाहिर प्रवाह गर्ने नगर्नुहोस्।
चारतिर फर्किनु भएको छ।
चिरा पर्या चाहिँ छैन। किन भन्नुहुन्छ भने हाम्रो कुरा के छ भन्नुहुन्छ भने हिजो हाम्रो प्रतिबद्धता 6 बुँदे प्रतिबद्धता थियो क्या। नेपाल कम्युनिस्ट पार्टी माओवादीले तपाईँको त्यहाँनिर जनयुद्ध सुरु गर्दाखेरि जहिलेसम्म नेपाली जनताको मुक्ति प्राप्त हुँदैन तबसम्म कम्युनिस्ट पार्टीको झन्डा झुक्ने छैन। हामी चाहिँ देशमा समाजवाद स्थापना गर्नेछौँ, नयाँ जनवाद भन्ने थियो त्यो बेलामा, नयाँ जनवाद समाजवाद स्थापना गर्नेछौँ, सुख समृद्धि आउने राज्य व्यवस्था हुनेछ, नेपालका जात समस्याहरू, जातिका समस्याहरू, लैङ्गिक समस्या भनेको महिलाका समस्याहरू, वर्गीय समस्याहरू, सबै प्रकारका समस्याहरू समाधान गरेर राष्ट्रिय एकता हुनेछ। वसुधैव कुटुम्बकम भन्ने हुन्छ नि, भन्ने पूर्वीय दर्शन, त्यो अनुसार चाहिँ के छ हाम्रो समाज हुनेछ र त्यो नबन्दासम्म हामी झुक्ने छैनौँ, यो झन्डालाई झुक्न दिने छैनौँ भनेर प्रतिबद्धता गरिएको थियो। एउटा परिवेशले प्रचण्डजीहरू संसदीय तपाईँले अघि भने जस्तो गल्ती गर्नुभयो अर्थात् त्यसमा भाँसिनुभयो, त्यो बेग्लै कुरा भयो। तर त्यो नीति त चाहिँ के छ नि अहिले त एक के भन्छ इन्ट्याक्ट भनौँ न त्यसलाई, त्यो चाहिँ के छ भने एकताबद्ध छ, त्यो त जस्तातस्तै छ नि त।
एक ढिक्का छ भनौँ न।
त्यसो भएपछि कम्युनिस्ट आन्दोलन चिरा चिरा परेको छैन। त्योबाट क्षेत्र बाहिर बाहिर गएका मान्छेहरू, संसदवादमा जानेहरू, लोभमा पर्नेहरू चाहिँ के छ भने विचलन हुनेहरू चाहिँ बाहिर जाने एउटा कुरा भयो। तर त्यो नीति, त्यो कार्यक्रम, त्यो सिद्धान्त, दर्शन, त्यो प्रकारको भिजन, त्यो प्रकारको चाहिँ के छ भने भविष्य त अहिले निरन्तर छ नि त। नेपाल कम्युनिस्ट पार्टी बहुमतले त त्यसलाई निरन्तर लिएर गइरहेको छ भनेपछि त्यसलाई चिरा चिरा परेको भन्नु हुँदैन।
अनि तपाईँहरूले लिएको सिद्धान्त सबैको एउटै छ, मिसन एउटै छ भने किन चारतिर फर्किनु भए मात्रै मेरो जिज्ञासा थियो कि, किनभने तपाईँहरूको गन्तव्य एउटै हो भने किन चारतिर फर्किनु भयो सबै एउटा?
एउटै भएन नि त, भएको भए त भएको भएको है, भएको भए त अझ जस्तो विप्लवजीको कुरा गर्नुहुन्छ अहिले, उहाँ चाहिँ के गरिराख्नु भयो, तपाईँले आलु बेच्न थाल्नु भएको छ अहिले होइन।
जस्तो अब विप्लवजी, अनि फेरि पत्याउने कसले क्या जनताले? उहाँ त अहिले त असली नेता विप्लव जस्तो गर्नुहोस् क्या सर।
प्रचण्डजीको कुरा गर्नुहुन्छ, उहाँले के गर्नुहुन्छ, किरणजीको कुरा गर्नुहुन्छ तपाईँ अर्को
तपाईँहरू कालो मोसो होइन, मेरो त च्यालेन्ज छ तपाईँलाई सर, विप्लवबाट सिक्नुहोस् सर। तपाईँ यस्तो नेता भिजनरी, उत्पादन देशमा उत्पादन गर्न सक्ने, आलु मात्रै उहाँले 2 लाख क्विन्टल बेच्नुभयो, हेर्नुहोस् त,
ठिकै छ, तपाईँलाई प्रभाव पारेको छ। त्यस पर्खिनुहोस् है, तपाईँको त सबभन्दा बढी कन्भिन्स भएको भनेको के अरे चौधरी ग्रुप चाहिँ कन्भिन्स भएको, उसले आलु किनिदियो, एउटा चाहिँ प्रयोग गर्ने ठाउँ पनि पाएला, त्यो छँदैछ त्यो है, तपाईँ पनि कन्भिन्स हुनु होला, केही मान्छेहरूलाई चाहिँ होला।
2 लाख क्विन्टल, ल हेर्नुहोस् त, उत्पादन गर्ने असली कम्युनिस्ट विप्लव हो सर भन्छन् मान्छेहरूले आज।
उत्पादन भनेको समाजवाद के को निम्ति, उत्पादनको लागि हो नि त।
हो तपाईँहरूले गर्नु, तपाईँहरू कालो मोसो दल्न लाग्नु।
तर सुन्नुहोस्, पर्खिनुहोस् है, त्यो कुरा तपाईँको चाहिँ गलत प्रचार हुन्छ। त्यो समाजवाद उत्पादनको लागि चिनमा तपाईँले हेर्नुहोस् त कत्रो उत्पादन गरिरहेको छ समाजवादको कारणले। सब चिनमा चाहिँ माओसेतुङले परिवर्तन नगरेको भए, माओसेतुङको नेतृत्वमा नयाँ जनवाद स्थापना नभएको भए त्यहाँ चाहिँ मान्छेहरूले के गर्थ्यो, अहिले पनि अफिम बेचेर खाएर हिँड्थ्यो। ब्रिटिसहरूले चाहिँ जुन प्रकारको कोलोनाइज गरिरहेको थियो नि, रुसमा तपाईँको चाहिँ नि त्यहाँ परिवर्तन नभएको, लेनिनको नेतृत्वमा नभएको भए के हुन्थ्यो, त्यहाँका मान्छेहरू अहिले पनि चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ हलो जोत्दै तपाईँको भेडा चराएर हिँड्ने हुन्थ्यो अहिले पनि। अहिले रुस चाहिँ के छ समृद्ध रुस बन्दैन थियो होइन। रुसमा परिवर्तन नभएको भए भारत अहिले पनि बेलायतको गुलाम भएर बस्थ्यो अहिले पनि। हेर्नुहोस् है, तपाईँले देख्नु भएको छ भारतमा कसरी परिवर्तन भयो। भारतमा हो त्यहाँ चाहिँ लडेका थिए, त्यहाँको जनताहरू लडेका थिए, संसारभरिको जनताहरू चाहिँ मुक्तिको निम्ति लडेका थिए। तर त्यो महान व्यक्तित्व भनेको चाहिँ स्टालिन हो, त्यो महान व्यक्तित्व लेनिन हो जसले समाजवाद स्थापना गर्नुभयो। त्यो समाजवादमा टेकेर स्टालिन त्यो महान व्यक्ति हो जसले दोस्रो विश्वयुद्धमा विजय हासिल गरेपछि कोमिन्टर्नलाई दाउमा राखेर संसारभरिका कोलोनीबाट साम्राज्यवादलाई लखेट्ने काम चाहिँ स्टालिनले सहमति गराउनु भएको छ होइन।
त्यही त तपाईँहरू सिद्धान्तका कुरा गर्नुहुन्छ धर्मेन्द्रजी, विप्लवजी व्यवहारको कुरा गर्नुहुन्छ, उहाँ उत्पादनको कुरा गर्नुहुन्छ, उहाँ माटो बोल्नुहुन्छ क्या।
त्यो कुरा त्यसो भएपछि यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, सुन्नुहोस्, यो इतिहासको कुरा, यो इतिहासको कुरा पनि सैद्धान्तिक कुरा, यो व्यवहारको कुरा त तपाईँको बाजे परबाजेले गर्नुभएको कुरा हो नि, उत्पादनका तपाईँको परबाजेले गर्नुभएको थिएन हो, 4,000 5,000 वर्षदेखि गरेको कुरा हो नि।
उहाँ विप्लवबाट सिक्नुहोस्। गऱ्यौँ हामी त, खायौँ, अहिलेसम्म हामी हो खेती किसानी गरेको हामी त,
म त्यहाँ बहस गर्न खोजेँ, मैले बहस गर्न अमेरिकी जनता, अमेरिकी जनता ठिक हो, तपाईँले गर्नुभएको छ, त्यो तपाईँको कुरा भयो त्यो होइन, त्यो ठिकै कुरा हो, तपाईँले गर्नुभएको छ, त्यो गर्ने थुप्रै मान्छेहरू छन्, उहाँहरूले आफू गरिरहनु भएको छ।
भेडा पालन अहिले हेर्नुहोस् त कस्तो राम्रो गर्नुभएको छ। विप्लवको प्रशंसा गर्नु नि सर आज कञ्चनजी, तपाईँ विप्लवजीको नामै लिनुहुन्न क्या हो?
मैले भनेको अमेरिकी जनता, अमेरिका काला जातिमाथिको शोषण उत्पीडनको अन्त्य स्टालिनको कारण, समाजवादको कारणले भएको छ होइन, स्टालिनको कारणले होइन, माओको कारणले चाहिँ के छ संसारभरिका मान्छेहरूको उत्पीडनको अन्त्य भएको छ। यो कुरा चाहिँ के हो त भन्दाखेरि हामीले नेपालमा पनि समाजवाद स्थापना गर्ने भनेको के हो भने उत्पादनलाई वृद्धि गर्नको निम्ति, त्यो कारणले हो क्या।
राइट हो। यही कुर्सीमा बस्दाखेरि हेर्नुहोस् है धर्मनजी, तपाईँहरूको सिद्धान्त एउटा छ, मैले माने।
तर सुन्नुहोस् है, यो कुरा म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस् है, त्यो एउटा व्यक्तिले
यही कुर्सीमा बसेर मलाई विप्लवजीले मैसँग अन्तर्वार्ता भन्नुभएको थियो, नवराजजी मलाई एकचोटि देशको प्रधानमन्त्री बन्ने इच्छा छ भन्नुभएको
छ, त्यो त त्यो उहाँलाई होला नि त, उहाँले उहाँ गर्नुभयो, उहाँ भयो भने के हुन्छ भने के तपाईँ सुन्नु सुन्नु ल ठिक छ,
थियो। यही सिस्टममा आउँदो चुनावबाट देशको प्रधानमन्त्री बन्नुभयो भने उहाँ चाहिँ अब यी नेताहरूको विकल्प विप्लवजी भएर केही हुन्छ सर?
केही हुँदैन, हुन्छ केही त हुन्छ, के हुन्छ के हुन्छ भने केपीले अहिले जति भ्रष्टाचार गर्नुभयो त्यसको 3 गुणा बढी भ्रष्टाचार हुन्छ हो।
के हुन्छ? के हुन्छ? त्यस्तो भ्रष्ट हो विप्लवजी?
तपाईँलाई म ग्यारेन्टी, तपाईँ लेखेर राख्नुहोस् आजको मितिमा मैले भनेको, यदि भोलि हाइपोथेटिक कुरा भयो, यदि भोलि विप्लवजी प्रधानमन्त्री हुनुभयो भने अहिले केपी ओलीको नेतृत्वमा जति भ्रष्टाचार भएको छ नि, अल राउन्ड भ्रष्टाचार छ नि, त्योभन्दा 3 गुणा बढी भ्रष्टाचार हुन्छ यही व्यवस्थाभित्र है।
रेकर्ड छ ल भन्नुहोस्।
व्यवस्था बदलेपछि त बेग्लै कुरा भयो, व्यवस्था बदलेपछि त केपी पनि सुनको मान्छे भएर निस्कनुहुन्छ है, दुधले नुहाएको मान्छे भएर निस्कनुहुन्छ भोलि साधु भएर क्या।
ए अँ ए अँ
तपाईँलाई थाहा छ नि त केपी ओली भनेर हिजो के हुनुहुन्थ्यो भन्दाखेरि नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका पुग्नु एउटै हो भन्नुभएको थियो उहाँले होइन। अहिले त गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ नि त उहाँ, मान्छे त समाज बदलेपछि त मान्छे बदलिन्छ नि त। तर उहाँले चाहिँ मैले यस्तो भनेको थिएँ, म यो देशको प्रधानमन्त्री हुन्न भनेर त गर्नुभएको छैन नि होइन। तपाईँको भने यस्ता थुप्रै कुराहरू छन् क्या। त्यस्तै भोलि समाज बदलियो भने केपी ओली पनि सुनकै मान्छे भएर आउनुहुन्छ, खोट नभएको के, सुनको मान्छे भने खोट नभएको होइन, कतै खोट नलाग्ने।
अनि
यहाँ त सुनको भन्यो भने फेरि सुन लगाइदेला नि, भिडाइदेला नि। अहिले त एउटा जलारी भएको कस्तो हो, कस्तो बनाउँछ सुन।
त्यो चाहिँ उसको पशुपतिको जलपको कुरा होला त्यहाँ होइन, त्यो कुरा भने होइन। मैले भनेको के हो भने खोट नलाग्ने भएर केपी ओली पनि निस्कनुहुन्छ, शेरबहादुर पनि खोटै नलाग्ने भएर निस्कनुहुन्छ, प्रचण्ड पनि त्यही होला होइन। तर यो अहिलेको दलाल पुँजीवादी व्यवस्थाभित्र विप्लव चाहिँ प्रधान, तपाईँले भनेको मान्छेहरू प्रधानमन्त्री भयो भने एउटा चेन्ज चाहिँ आउँछ तपाईँले भनेको कुरा।
ओ
तर त्यो चेन्ज के हो भने अहिले केपी ओली जति भ्रष्ट हुनुहुन्छ त्योभन्दा 3 गुणा बढी भ्रष्टाचार। तपाईँ किन हिस्टोरिकल क्रोनोलोजीमा हेर्नु न, राणाहरूभन्दा भ्रष्ट को भए राजाहरू भए। तपाईँ राणाहरू जति भ्रष्ट थिए नि त्योभन्दा 2 गुणा बढी भ्रष्ट चाहिँ के छन् राजाहरू भए। राजाभन्दा 2 गुणा बढी भ्रष्ट चाहिँ काङ्ग्रेस भए, काङ्ग्रेसभन्दा 2 गुणा बढी भ्रष्ट चाहिँ एमाले भए, एमालेभन्दा 2 गुणा बढी भ्रष्ट चाहिँ माओवादी भयो क्या। अब अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादीभन्दा पछिल्लो प्रधानमन्त्री केपी छन्, केपी चाहिँ त्योभन्दा 2 गुणा बढी भ्रष्ट भएर आए। अब चाहिँ यदि केपी पछाडि विप्लव चाहिँ के छैन हुने हो भने 2 गुणा होइन 3 गुणा बढी भ्रष्टाचार हुन्छ भने 3 गुणा।
3 गुणा। सर यहाँनिर म जान्न चाहन्छु, यो ठिक छ, यो रेकर्ड छ सर, यो अहिले जुन गणतन्त्र या व्यवस्थामाथि प्रश्न खडा भएपछि तपाईँहरू भन्नुहुन्छ जनगणतन्त्र या वैज्ञानिक समाजवादतर्फ जाउँ, एउटा लाइन मैले अघि कार्यक्रमको सुरुवातमा पनि भने, दुईटा एउटा सैद्धान्तिक रूपमा हेर्ने भने आइडियोलोजिकल रूपमा चाहिँ दुईटा धार देखिन्छ।
तपाईँ लेखेर राख्नुहोस् यो कुरा, हेर्नुहोस् है। हो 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 हो
एक थरी भन्नुहुन्छ यहाँबाट अब हामी ब्याक हुनुपर्छ र पुनः मोनार्की सिस्टममा जानुपर्छ र राजा बिना यो देश बन्दैन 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 भन्नेहरू छन्, के भन्नुहुन्छ सर?
यस्तो छ, अहिले देशमा राजा छैन, मैले त भनिरहेको छु है, अहिले देशमा राजा छैन। राजा हुँदा र नहुँदाखेरिको मान्छे कति परिवर्तन हुन्छ भन्ने कुरो ज्ञानेन्द्रलाई हेर्दा हुन्छ। हिजो राजा हुँदाखेरि कति निरङ्कुश र उसलाई शेरबहादुर देउवालाई तपाईँको चाहिँ के अरे यो इनएप्ट भन्छ अङ्ग्रेजीमा, नेपालीमा के भन्छ असक्षम भनेर होम एरेस्ट गर्ने होइन मान्छे भनेको तिनै ज्ञानेन्द्र हुन्।
असक्षम।
अहिले ज्ञानेन्द्र के छन् भन्दाखेरि जनताका समस्याहरू परे यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने एउटा जिम्मेवार नागरिक भएर हिँड्दै गएका छन् है। अब कुरा के आउँछ भन्दाखेरि जसरी अहिलेका संसदवादी नेताहरूले हामी जनताका नेता हौँ, हामीले चाहिँ के छ भने देशको निम्ति गर्छौँ यताउता भनेर जसरी हिँडेका छन् र जे गरेका छन्, उनले पनि जिम्मेवार नागरिकको हैसियतले, यो देशको नागरिकको हैसियतले उनले पनि सोच्ने अधिकार हुन्छ र सोच्दाखेरि उनको चरित्र अनुसार, उनको सोचाइको चरित्र, वर्ग चरित्र अनुसार यो प्रकारको गर्छु भन्ने अथवा उनलाई के लागेको छ त्यो अहिले बाहिर नारा अनुसारको हो या होइन त्यो त उनको कुरा छैन त्यहाँ होइन। उनले त के भनिरहेछन् भने देशमा व्यथिति भयो, यो व्यथितिको चाहिँ अन्त्य हुन्छ, मैले चाहिँ यो व्यथितिको निम्ति बुझाएको होइन श्रीपेच चाहिँ होइन, मैले त यो त जनताको नासो जनतालाई फिर्ता गरे भनिरहेछन् अहिले होइन। भनेपछि के सोच्छन् भने उनको कुरा भयो। तर यदि कसैले चाहिँ राजतन्त्र ल्याएर हुन्छ भन्ने ठान्छ भने, चाहे त्यो ज्ञानेन्द्र होस् या कोही व्यक्तिहरू हुन् कोही हुन्, त्यसले के गर्छ भने देशलाई पश्चगामी दिशातिर नै लैजान्छ। यद्यपि मैले फेरि भन्दै थिएँ कि देशलाई यो तरिकाले लैजान्छु भन्ने अधिकार त कुनै पनि स्वतन्त्र नागरिकलाई हुने भयो क्या, कुनै पनि स्वतन्त्र, त्यो ज्ञानेन्द्रलाई पनि हुने भयो, केपी ओलीलाई पनि हुने भयो, शेरबहादुरलाई पनि हुने भयो, माधव नेपाललाई हुने भयो, प्रचण्डलाई, जसलाई पनि हुने भयो, त्यो यो देशमा राम्रो गरौँ प्रगति बनाउँ भन्ने चाहिँ हुने भयो। तर हाम्रो भनाइ के छ भने एज लङ एज यो दलाल पुँजीवाद रहन्छ, दलाल पुँजीवादी उत्पादन सम्बन्ध रहन्छ, के अरे पराधीन प्रकारको राजनीतिक सम्बन्ध रहन्छ देशमा र माफियाहरूको हित हुने संवैधानिक व्यवस्था हुन्छ, त्यो प्रकारको राजनीतिक व्यवस्था हुन्छ, तबसम्म प्रगति चाहिँ हुँदैन।
ए
जो मान्छे आए पनि जतिसुकै यहाँ लिक्वान आएर चलाउँछु भने पनि हुने हो क्या। यहाँ माओसेतुङ आएर चलाउँछ, देङ स्याओपिङै आएर, देङ स्याओपिङको थ्योरी तपाईँलाई थाहा छ नि, ब्ल्याक क्याट व्हाइट क्याट होइन, त्यो ब्ल्याक क्याट व्हाइट क्याट के हुन्छ भने यो चोरी गरेर चाहिँ कमाइ गर्नुपर्छ भन्ने हुन्छ क्या। यहाँ चाहिँ के छ भने कुनै पनि व्यक्ति आएर चाहिँ चलायो भने पनि यो देशमा यो व्यवस्थाभित्र अर्थात् यो व्यवस्थालाई आफ्नो देशमा लागू गर्यो भने त्यस्तै हुन्छ क्या। त्यस कारणले हाम्रो देशमा जो दलाल पुँजीवादी व्यवस्था छ यो चाहिँ के छ भने संसारको सबभन्दा निकृष्ट, सबभन्दा खराब, सबभन्दा चाहिँ पतित र एकदम दुर्गन्धित सडे गलेको यो व्यवस्था चाहिँ नेपालमा लादिएको छ। त्यस कारणले यसलाई बदलौँ। यसलाई बदल्दाखेरि आन्दोलन जति छन्, अहिले तपाईँले भन्नुभएको थियो नि काङ्ग्रेस र एमालेको संविधान बदल्ने, के अरे त्यो संविधानमा संशोधन गर्ने भन्ने सहमति छ, 7वटा बुँदामा भनेर भनेको छ नि उनीहरूले। अनि संविधान बदल्नु छ भने यो त यही व्यवस्थाले चल्ने भए त संविधान बदल्नु त सरकारमा जाने, अनि यो व्यवस्थाभित्रको संविधान बदल्ने किन पर्छ त भन्दा यो संविधानले त काम गरेन नि त, जनतालाई उत्पीडन गर्यो, जनताका समस्याहरू हल गरेन, त्यो कुरा त उनले पनि बुझाएको छन् नि, केपीले पनि बुझाएको छन्, शेरबहादुरले पनि बुझाएको छन्, अरूले पनि बुझाएको छन्, सबै जति प्रचण्डले बुझाएको छन्, माधव नेपालले बुझाएको छन्, जति नेताहरू हुनुहुन्छ उहाँहरू सबैले बुझ्नु भएको छ, किनभने यो संविधानले काम गरेन हो।
तर अब संविधानले बदलेर के गर्ने त भन्ने प्रश्न आउँछ नि त। संविधानले बदलिसकेपछि राम्रो हुने तरिकाले बदलौँ होइन। त्यस कारणले हामीले के भनेका छौँ भने स्वाधीन संयुक्त सरकार बनाऊँ, किनभने यो पार्लियामेन्टबाट संविधान बदलेर बदलिँदैन। म तपाईँलाई भन्छु, बिआइसिसीको ब्याङ्क्वेट हलबाट, यो कुनै पार्लियामेन्ट होइन, त्यो ब्याङ्क्वेट हल हो, त्यहाँ गएर खाना खाने, भोज गर्ने, पिउने, निस्कने र सिग्नेचर गर्ने, भत्ता पचाउने, निस्कने, एउटा चाहिँ के छन् लुटको घर मात्रै हो त्यो, चाहिँ लुटतन्त्र सञ्चालन भएको घर मात्रै हो त्यो होइन। त्यो घरबाट जनताको संविधान पनि बन्दैन, संशोधन पनि हुँदैन। यदि सबै पार्टीहरू जो चाहिँ काङ्ग्रेसको, एमालेको, माओवादीको लगायत जति पार्टीहरू, राप्रपा अरे अथवा रासोपा अर्थात् जति मधेसवादी पार्टी अर्थात् न कुनै जति पार्टीहरू छन्, जति व्यक्तिहरू चाहिँ आन्दोलित छन् अहिले यो देशको व्यवस्थाको कारणले, आउनुहोस् एकचोटि छलफल बहस गरौँ, स्वाधीन संयुक्त सरकार निर्माण गरौँ र संविधान चाहिँ बदलौँ, राज्य प्रणाली बदलौँ भन्ने हाम्रो कुरा।
तर अहिले तपाईँले भने जस्तो स्वाधीन ठिक छ, तपाईँ संविधान बदल्ने कुरा गर्दै हुनुहुन्छ, तर एक थरी नयाँ भोइस के छ, थोरै छ समय हामीसँग, 1-2 मिनट। व्यवस्थामा होइन, अब अवस्था परिवर्तन गर्न हामी नेतृत्व परिवर्तन गर्ने हो, व्यवस्थामा खोट छैन भन्ने भाष्य पनि छ नि राजसभा लगायतको।
कस्तो तपाईँको त्यहाँ यो त छर्लङ्गै देखेकै छ त। अवस्था परिवर्तन गर्ने भनेर आएन राजसभाको।
ऊ जनताले दिए त मत त।
मत दिने कुरा एउटा कुरा हो के, मत दिने त तपाईँको चाहिँ चटक्कै देखाउनेको वरिपरि मान्छे जम्मा हुन्छ नि, एकछिन हुँदैन, चटक्कै देखाउने हुन्छ नि, जादुगरी देखाउनेहरू हुन्छ होइन। त्यो जादुगर देखाउने मान्छेले आँखा चाहिँ तिरिमिरी पारिदियो भने मान्छे जम्मा त हुन्छ नि। पहिले हामी विद्यार्थी हुँदाखेरि तपाईँको यो डमरू बजाएर बाँदर नचाएर मान्छे जम्मा गरेर तपाईँको के गर्थ्यो भन्दाखेरि पैसा कमाउँथ्यो मान्छेहरूले। यो त हुन्छ त मान्छेहरू त्यो प्रकारको। तर तपाईँको चाहिँ राज्य व्यवस्था नबदल्दासम्म जनताको अवस्था बदलिँदैन। किन भन्दाखेरि बदल्ने भनेर आएका त हो नि त ती मान्छेहरू। यद्यपि उनीहरूले गर्न सकेनन् त्यस कारणले होइन कि, उनीहरूले त मान्छेको राज्य प्रणालीको चरित्र नबुझ्या कारणले अवस्था बदल्छौँ भनेका थिए, नबुझ्या कारणले भित्र मनमा त होला नि त, रवि लामिछानेको होला अर्थात् त्यो राजसभामा लागेका सबै माननीयहरू अथवा पार्टीका सदस्यहरूको भावना होला क्या त्यहाँ, अवस्था बदलौँ राम्रो काम गरौँ भन्ने भावना होला होइन। तर त्यो भावना हुँदा हुँदै पनि यो राजनीतिक व्यवस्थाभित्र असम्भव छ त्यो कुरा। यो राजनीतिक व्यवस्था बदल्यो भने सम्भव छ होइन, सम्भव छ। तिनै व्यक्तिले गर्ने त हामी सबैले गर्ने त हो यो कामहरू होइन। तिमीले गरेनौ म गर्छु भन्नु भनेको के हो भने संसदवादी हिलो छ्याप्ने कुरा मात्रै हो होइन। तपाईँ खराब योले चाहिँ भ्रष्टाचार गर्यो, यसले चाहिँ लुट खायो, यसले चाहिँ के छ भन्दाखेरि सहकारी ठग्याएर छ अनि त्यस कारणले चाहिँ गरेन, त्यो कुरा होइन। हाम्रो त्यो सहकारी ठग्ने रवि लामिछानेलाई सहकारी ठग्ने त केले बनायो भन्दाखेरि यही व्यवस्थाले बनायो नि त। रवि लामिछानेभन्दा 10 गुणा बढी ठग त एमाले भित्र छ नि, त्योभन्दा 10-15 गुणा बढी ठग चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसभित्र छन्। अहिले ठगै ठगहरूको पार्टी त हो त्यो, चोरै चोरहरूको पार्टी, डकै डकै डाँकै डाँकाहरूको पार्टी हो नि, जनताको रगत पसिना चुस्नेहरूको पार्टी त हो त्यो, ए पुँजी दलाल पुँजीपतिहरूको पार्टी चाहिँ। अनि त्यो भित्र रवि लामिछाने गरेको कुरा चाहिँ व्यवस्थाले बनाएको कुरा भयो कि। हाम्रो भनाइ के हो भने यो व्यवस्था हुँदासम्म तपाईँको चाहिँ तपाईँको मनमा होला, भावनामा होला, तर देशको अवस्था बदल्न सक्नुहुन्न, जनताको अवस्था बदल्न सक्नुहुन्न। ए हो, बदल्ने हो भने एउटा काम गरौँ, फेरि एकचोटि हामीले 10 वर्ष लडाइँ लड्यौँ, एउटा च्याप्टर चाहिँ समाप्त भयो। अहिले हामी बोल्न राखेका छौँ, यो कुरा भनी पनि राखेका छौँ, पार्लियामेन्टमै भनिरहेको छ नि त, तपाईँको दिनदिनै माननीयहरू उफ्रिया उफ्रिया गर्छ नि त त्यहाँ होइन। यो भएन त्यो भएन, यहाँ चाहिँ के छ भने दिनदिनै विदेशमा गयो नागरिकहरू, यहाँ चाहिँ के छ भने सुन तस्करी भयो, माननीयहरू परे, तपाईँको चाहिँ 50 लाखदेखि 3 करोड दैनिक चाहिँ के छ भने गृहमन्त्रीकोमा आउँछ, प्रधानमन्त्रीकोमा आउँछ भनेर यी सारा कुराहरू चाहिँ के छ भने तपाईँको प्रचार त त्यहीँ भइरहेछ नि, तर त्यो नियन्त्रण किन हुँदैन? किन हुँदैन भने यो व्यवस्था नै त्यही छ त, व्यवस्थाले गर्ने नै त्यही हो, त्यो बाहेक अर्को गर्ने कुरा छैन। यदि त्यसलाई रोक्नु छ भने पहिलो शर्त भनेको यो व्यवस्था बदल्ने हो। व्यवस्था बदल्नु पर्यो, माफियाहरूको हातबाट, एकाधिकार पुँजीपतिको हातबाट राज्य सत्ता जनताको हातमा आउने बनाउनु पर्यो। त्यो प्रकारको मेकानिजम, त्यो प्रकारको अर्थनीति, त्यो प्रकारको राजनीतिक कार्यक्रम, त्यो प्रकारको सामाजिक कार्यक्रम, त्यो प्रकारको सांस्कृतिक कार्यक्रम अनुसारको संविधान हुनु पर्यो क्या। र त्यो भ्रष्टाचार गर्ने व्यक्तिलाई जनताले नियन्त्रण गर्ने, जनताले चाहिँ के छ भने चेक ब्यालेन्स गर्ने हुनु पर्यो होइन। त्यो प्रकारको नीति हुनु पर्यो ताकि जनताले चाहिँ के छ भने चेक गरेको देख्न पनि सकोस् भन्दाखेरि यो प्रकारको नीति कोसँग छ भने हामीले प्रस्ताव गरेका छौँ, हामीले खुला तरिकाले भनेका छौँ होइन। राजनीतिक पार्टीहरूलाई पनि भनेका छौँ, जनतामा पनि अपिल गरेका छौँ, हामीले चाहिँ हाम्रो राजनीतिक कार्यक्रममा भनेका छौँ राजनीतिक, आर्थिक, सामाजिक नीतिमा परिवर्तन गर्नु पर्यो, त्यो अनुसारको संविधान बनाउनु पर्यो, त्यो अनुसारको वर्ग सम्बन्ध हुनु पर्यो होइन। हामी कुनै पनि पार्टीहरू जस्तो केपी ओली 14 वर्ष जेल बस्दाखेरि भ्रष्टाचार गर्न पाएन भनेर जेल बस्या होइन नि त, प्रधानमन्त्री भएर मन्त्री भएर महाकाली बेच्नको निम्ति जेलमा बस्या हो, त्यत्रो तपस्या चाहिँ के छ भने महाकाली बेच्नको लागि गरे उहाँले। तर नेपालको दलाल पुँजीवादी व्यवस्थाले के गर्यो, उहाँलाई महाकाली बेच्ने बनायो क्या, महाकाली बेच्नेको नाइके बनायो उहाँलाई। भ्रष्टाचार गर्न भनेर जेलमा बस्या हो, प्रधानमन्त्री भयो हो, तर भ्रष्टाचारको नाइके बनाएको छ अहिले, होइन? भनेपछि यो व्यवस्थालाई बदलेपछि मैले अघि नै भनेको थिएँ नि, यी सबै मान्छे पवित्र बन्छन्, सुनका बन्छन्, तर यो व्यवस्था हुँदासम्म जो मान्छे जान्छ नि केपी जस्तै बन्छन्, Sher Bahadur जस्तै बन्छन्।
तर व्यवस्था बदलौँ। Thank you, thank you sir, समय
यो त्यस कारणले यो व्यवस्था बदलौँ, राजनैतिक प्रणाली बदलौँ भन्ने मेरो नेपाली जनता, तपाईँको यो चाहिँ के छन् सब महत्त्वपूर्ण र लोकप्रिय टेलिभिजन मार्फत नेपाली जनतामा मेरो अपिल के हो भने एकचोटि देशमा आन्दोलनको निम्ति उठौँ, सिंहदरबारबाट माफियाका दलालहरूलाई खेद्ने आन्दोलन गरौँ। अब त्यो ठाउँमा चाहिँ जनताको प्रतिनिधि हुने के, भोलि त केपी नै होला क्या, भोलि प्रचण्ड नै होला, शेरबहादुर नै होला, तर राजनीतिक व्यवस्था बदलेपछि ती जनताका प्रतिनिधि हुन्छन्। अहिले ती त माफियाका प्रतिनिधि भए क्या, एकाधिकार पुँजीपति वर्गका प्रतिनिधि भए, त्यो एकाधिकार पुँजीवादलाई खेदौँ भन्ने हाम्रो चाहिँ अपिल सम्पूर्ण जनतामा हुन्छ।
thank you, thank you sir, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी बहुमतका केन्द्रीय महासचिव धर्मेन्द्र बास्तोला कञ्चनजी आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।